चिसो भए तापनि घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना हैन। र हाम्रो यहाँ यो जाँदा जाँदै यो चौतारापट्टि चाहिँ च्याब्रुङ राखिएको छ र किसानको मूर्ति पनि राखिएको छैन। ल यो बस्नेहरू कस्तो बन्यो यो पनि भनिदिनु होला है। ल यस्तो छ यहाँ चाहिँ अब बटरफ्लाईको पखेटा आएर बस्ने छ।
नानीले जाउँ न भित्र के छ भने एकछिन चुक्क निस्किहालेको राम्रो लाग्यो।
ओहो है, ल राम्रो बनेछ।
विशेष हाम्रो मेयर साहबलाई धन्यवाद, यहाँ श्रमदान गर्नेहरूलाई धन्यवाद होइन।
ओहो, पार्कमा आउँदै हुनुहुन्छ है हाम्रो यो श्रमदान चौताराको टिमहरू होइन
होइन, अरू जान्छ होइन, म त त्यहाँ जानु पर्यो।
है, त्यहाँ जाने अरू पनि आउनुहुन्छ होला। यो चाहिँ सोलु दुध कुण्ड, यो चाहिँ सोलुको दाताले यो बनाइदिनु भएको हो नि त, त्यही भएर सोलु दुध कुण्ड नाम। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म श्रमदान चौतारा आइसकेको छु र यहाँ चाहिँ धरान चाहिँ आज चाहिँ एकदमै चिसो, यहाँ चाहिँ धमाधम काम भइरहेको छ र के काम भइरहेको छ भनेर म जानेछु। पानी पनि परे जस्तो छ है। अहिले म यहाँ कुराकानी पनि गर्छु, जस्तैहरू काम गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ अब हाम्रो स्वागतको स्तम्भ आउँदैछ है, स्टुडियोमा तयार भइसकेको छ भने आउँदैछ। र श्रीमान नगेन्द्र कुमार गुरुङ हुनुहुन्छ। दाताहरूको नाम पढिदिँदैछु है। श्रीमती लक्ष्मी गुरुङ हुनुहुन्छ, छोरी सोनी गुरुङ हुनुहुन्छ, ज्वाइँ मनिष गुरुङ है, छोरा स्वर्णिम गुरुङ हुनुहुँदो रहेछ, पोखरा हाल युके हुनुहुँदो रहेछ है। उहाँहरू यहाँ हाम्रो माथि चाहिँ रहनेछ र रेडी भइसकेको छ। अब कहिले आउँछ होइन, धमाधम। अब हिजोबाट नै यो रेलिङमा चाहिँ, फुलको रेलिङमा चाहिँ कलर गर्ने काम पनि भइरहेको थियो भने ल चिसो छ, चिसो भए तापनि घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना होइन। र हाम्रो यहाँ यो जाँदा जाँदै यो चौतारापट्टि चाहिँ च्याब्रुङ राखिएको छ र किसानको मूर्ति पनि राखिएको छ भने यहाँ माटो अहिले के गर्दै हुनुहुन्छ भनेर म यहाँ सिस्टर हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछु। अब दाताहरू चाहिँ नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ तयार भइसकेको छ होइन, आएर तपाईँहरूले आफ्नो अनुसार पूजा गरेर उद्घाटन पनि गर्न सक्नुहुनेछ। माटो चाहिँ के गर्दै हुनुहुन्छ आज?
माटो गमलामा घटेको घटेकोमा लाएको नि।
ए कहाँबाट ल्याउनु भएको?
यो माटो ऊ पर गोर्खाको
ए गोतारी होइन त, बाट चाहिँ यो पानी ट्याङ्कीबाट निस्केको मलिलो होइन, ल मलिलो माटो अहिले गमलामा लाउँदै हुनुहुँदो रहेछ। यस्तो छ है, चिसो चिसो छ। बजार एरिया भन्दा चाहिँ हाम्रो यो श्रम संस्कृति पार्क चाहिँ अलिक न्यानै छ। ल यस्तो छ हाम्रो, कहाँ लाउँदै हुनुहुन्छ म देखाउँछु। यता हाम्रो पुर्खाहरूको प्रतिमा रहेको छ है। ल यसरी ल हामी यता जाउँ। नमस्कार जस्तै, नमस्कार जस्तै।
नमस्कार।
ल धमाधम पानी परेको के हो दाइ?
पानी त होइन, तर पानी जतिकै शीत परेर।
अहिले यहाँ हामी यो भिजाउनु त भएको होइन नि, होइन?
हजुर, होइन, यो सबै शीतले हो, पुरै पानी जतिकै परेको नि।
भिजाउनु भएको त होइन। हजुर।
अनि काम पनि रोक्यो,
ए ल,
कलरको काम पानी जतिकै पऱ्यो भनौँ न शीत त।
ए शीत खस्यो।
हजुर, शीत खसेको तर बाटो पानी जतिकै खस्यो।
ओहो, पानी जत्तिकै बाक्लो आएर होइन कामै डिस्टर्ब।
अहिले भर्खर भर्खर त अलिक उ भयो।
ए ल अहिले भर्खरै रोकिएको अरे, अहिले चाहिँ छैन। र निकै उज्यालो पनि भयो होइन दाइ?
हजुर, अहिले
अहिलेको भन्दा उज्यालो भयो, चिसो बढेको छ र अब समय पनि हो होइन दाइ?
हजुर, समय हो अब। त्यही त, मौसम हेर्दा त फेरि भूकम्प दौरेला कि जस्तो
है यो मौसम।
यस्तै मौसममा चाहिँ भूकम्प आउँछ भन्ने हल्ला छ नि त।
ए है ल मौसमले चाहिँ अब भूकम्प बोलाउँदैछ क्या हो भन्दै हुनुहुन्छ जस्तै धमाधम हिजैबाट आज सक्दै हुनुहुन्छ दाइ के के छ?
हजुर, आज नसकिने भयो, फेरि डबल गर्दै गर्छु।
ए डबल कोट, डबल कोट लाउँदै हुनुहुन्छ भने ल धन्यवाद है जानकारीको लागि।
हजुर।
काम गर्दै हुनुहुन्छ। यता हाम्रो टार्जन दाई आउँदै हुनुहुन्छ भने घुम्न आउनेहरूको भिड पनि उत्तिकै छ। चिसो बढेको छ, चिसो बढे तापनि होइन घुम्नलाई त अब छोड्ने कुरा भएन। नमस्कार दाजु। ल हाम्रो टार्जन दाई, के छ आज हालखबर हाम्रो आराधरान?
नमस्कार नमस्कार, सबै ठिकै छ। आराधरान पनि सबै ठिकै छ। आज अलिक चिसो बढ्यो, अलिक शीत झऱ्यो,
हजुर, चिसो बढे तापनि हो यो शीत हो नि होइन, पुरै भिजेको जस्तो।
सबै शीतले भिजेको यो
हजुर, घुम्न आउने हो घुम्न आउनेहरूको चहल पहल भने घटेको छैन।
चिसो त बढे पनि मान्छे त आइरहनु छैन।
ल यस्तो छ। टार्जन दाई अब आरा धरानतर्फ हो?
अब यो एरिया सबै मन्ता पार्क सबै एरिया राउन्डिङ।
ए ल रनिङमा जाँदै हुनुहुन्छ है, उहाँले चाहिँ सबै हेर्नुपर्ने हुन्छ होइन। ल हाम्रो यहाँ थप फेरि यो चौतारा तयार हुँदैछ है। यो चाहिँ खाली ठाउँ ग्याप थियो नि त, अब यहाँ चौतारा बनायो भने होइन बस्नको लागि मिल्छ भनेर ठुलो ठुलो खाली ठाउँमा चाहिँ चौतारै तयार हुँदैछ भने यो सानोमा चाहिँ पुतलीको फलैजा है, नेपालीमा बटरफ्लाई सहितको रहनेछ। यहाँ चाहिँ फोटो खिच्ने मेन है आकर्षक र फुल। ल यस्तो छ, घुम्नका लागि आउँदै हुनुहुन्छ। यहाँ पुर्खामा यति धेरै रमाउनुहुन्छ है, जो पनि आउनुहुन्छ यो पुर्खामा। र त्यही कारणले गर्दा पनि यहाँ चाहिँ फुल बचाउन अलिक गाह्रो गाह्रो नै भइरहेको छ। र त्यहाँ चाहिँ अब कस्तो खाले फुल चाहिँ लगाउँदा उपयुक्त हुन्छ होइन, तपाईँहरू पनि सल्लाह दिनु है। यस्तो छ। र अब भने चाहिँ म अगाडि बढ्छु। ल अहिले चाहिँ यहाँ के बन्दैछ अझ होइन? ल सेवारो, ल गाडीमा गड्डङडङ पारेर के आयो?
हजुर,
गाडीमा के आयो?
यो मसला हो, मसला हाम्रो
ए मसला। यहाँ के बन्दैछ ल थोरै बताइदिनु न।
तल यो के अरे यहाँ बन्दैछ नि, यहाँनिर आउनु
ल यो बस्ने ठाउँ बन्दैछ भने यहाँ चाहिँ के बन्दैछ हामी जाउँ, उहाँले अझ बुझाइदिनुहुन्छ है। उहाँ चाहिँ अब मिस्त्री हुनुहुन्छ, सबैभन्दा ज्येष्ठ।
बस्ने ठाउँ त्यो एउटा बनाइसकेको थियो यो।
हजुर,
अब
यो कतिवटा बन्छ, कहाँसम्म? तलैसम्म? अनि यहाँ एउटा बिचमा त चौतारा तयार भएछ।
यहाँ होइन, यो चौतारा बस्छ।
ए दुईटा मात्र?
अनि फेरि खै खाने कि नखाने उही तल ल्याउनु नि यहाँनिर। म त नाइ भन्दिनँ, खाने कुरोमा त
ए खाजामा के खाने भनेर सल्लाह हुँदै हो?
नाइ भन्दिनँ म।
आज जाडो छ, तातो तातो खानुपर्छ भन्ने सल्लाह गर्दै।
होइन, बिहानै म खाजा एक प्लेट त उहीँ खान्छु, दुई प्लेट
ए
आउने बित्तिकै 80 रुपियाँ उहीँ नै खाइदिन्छु बिहानै।
बिहानै होइन, बिहानै ल तातो तातो खाएर है।
अब यहाँ फेरि यहाँ खान्छु, फेरि
ल डम्बर सरहरू नमस्कार, डम्बर सर नमस्कार, दिपक दाईलाई पनि भाइलाई पनि।
चिसो भएर यहाँ यो भन्नुभयो नि, यो अदुर भयो नि, यो एउटा चौतारा तिनजनाको सोफा सेट जस्तै यो सेट यो।
चिसो भयो चिसो। हजुर हो।
अनि त्यहाँदेखि एउटा पुतली एउटा चौतारा, यस्तो एउटा पुतली बस्यो, त्यहाँ चौतारा बस्यो, फेरि पुतली फेरि चौतारा, कति गर्छ त्यस्तो।
एउटा चौतारा। ए ल हाम्रो यहाँ घुम्न आउनेहरूको लागि चाहिँ होइन बस्ने ठाउँ फेरि थप तयार हुँदैछ।
हाम्रो बुढी आमा यहाँहरू आउँछ नि, हिँड्नु नसक्ने, खुट्टा दुख्छ, अनि यसो ठ्याक्कै यता जाने यता बसिहाल्छ कि
हो यहाँ चाहिँ हिँड्ने, फोटो खिच्ने, बसिहाल्ने।
बसिहाल्ने।
नमस्कार भाइ। ल यस्तो छ।
म पारीबाट आएको, म त
पारी हुनुहुन्छ? ए ओहो, ढुङ्गे कला पार्कमा आउँदै हुनुहुन्छ है हाम्रो यो श्रमदान चौताराको टिमहरू होइन
4 नम्बर होइन, अरू जान्छ होइन, म त त्यहाँ जानु पऱ्यो।
है? त्यहाँ जाने अरू पनि आउनुहुन्छ होला
खै जाने कि
भन्ने सल्लाह हुँदैछ है। यहाँको काम चाहिँ छिटो छिटो सक्नु पर्यो।
छिटो छिटो सक्नु पऱ्यो।
ल ल तपाईँहरूको काम छिटो छिटो सकेर ढुङ्गे कला पार्कमा भेट्नेछौँ है। यहाँ हेर्दै हुनुहुन्छ पुरानो यो पुर्खाको मूर्ति भनौँ, ढाक्रे भनौँ है, यस्तो छ है। उहाँहरू नयाँ आउनु भएको भनेर हामी अनुमान गर्न सक्छौँ, किनभने धेरै टाइम लाएर हेरिराख्नुहुन्छ कि नयाँ आउनुभयो भने चाहिँ। अब जाउँ हामी यतातिर है। आज चाहिँ पानी परेको जस्तो भइरहेछ, पानी परेको त होइन। ल यो बस्नेहरू कस्तो बन्यो यो पनि भनिदिनु होला है।
ल यस्तो छ यहाँ चाहिँ अब बटरफ्लाईको पखेटा आएर बस्ने छ, त्यो चाहिँ स्टुडियोमा तयार भइसकेको छ। त्यसलाई ल्याएर राख्न बाँकी। आज म आराधरानको अवस्था पनि देखाउँछु। यहाँ त काम हुँदै नै छ होइन, त्यहाँ के छ भन्ने हो।
बुढ जङ्गल जस्तो यता माथि त बुझ्नु ल
ल अब यता छिरौँ हामी।
जङ्गल किन
ल दर्शक महानुभाव, यहाँ नयाँ नयाँ पनि आउनुहुन्छ नि त, कतिलाई चाहिँ त्यहाँ पर आरा काट्दै गरेको छ भनेर पनि थाहा छैन है, तर उहाँहरूलाई जानकारी दिनुपर्छ। र यस्तो छ, यो चाहिँ ए ब्लक हाम्रो सबैभन्दा ठुलो, र यो पातको छाना है एकदमै राम्रो भएको छ र धेरै नै काम सम्पन्न भइसकेको छ भने अब यहाँको जानकारी चाहिँ यति नै दिँदै म अगाडि बढ्छु। यहाँ आएर चाहिँ केटाकेटी आफ्नै तालमा रमाउने होइन, ज्येष्ठहरू आफ्नै तालमा, युवा युवती आफ्नै तालमा है, सबैलाई मनोरञ्जन गर्ने ठाउँ बनेको छ, एकदमै खुसी लाग्छ। ल ल हाम्रो श्रमदान चाैतारामा बाटो बनाइदिनु हुने दाताहरूलाई सम्झिँदै हामी यता जाउँ है। यो चाहिँ अब बाटो अहिले चाहिँ यस्तै छ। यो चाहिँ किन भन्दा चाहिँ हाम्रो गोर्खा चौतारी टिम चाहिँ अब उहाँहरूले नाप जाँच पनि गरिसक्नु भएको छ। अब यसको काम चाहिँ अब कहिलेबाट सुरु हुन्छ होइन, अब डिपिआर सबै कुरा नै तयार पार्नुपर्ने हुन्छ। र यहाँ यो कुकुर चाहिँ यस्तो बलियो भइसक्यो है, अहिले चाहिँ सुतेको सुतेकै थियो, लुतो लागेर अहिले गोपाल दाई होइन सबैले माया गरेर चाहिँ यस्तो छ है। यो चाहिँ यहीँ बस्छ। ल बाटोको अवस्था चाहिँ यस्तो छ। हाम्रो गोर्खा चौतारी धेरै काम सम्पन्न भइसकेको छ, त्यहाँको जानकारी चाहिँ म अर्को भिडियोमा दिन्छु। अहिले केही समयलाई चाहिँ बाटो चाहिँ अलिक गाह्रो गाह्रो छ बाटो है, यहाँ हुँदै जानुपर्ने हुन्छ है। र हाम्रो यहाँबाट जान सकिन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ। आज चाहिँ म यतै जान्छु है, धेरै दिनपछि यहाँ पनि हाम्रो बाटो बन्नेछ, तर अब अहिलेलाई चाहिँ गोर्खा चौतारीमा काम भइरहेको छ, त्यही भएर यस्तो यस्तै छ।
त्यहाँदेखि माथि पहाडबाट
ल घुमेर फर्किनु भयो,
फर्क्यौँ त हामी त। धन्यवाद, तपाईँले यता जानकारी दिनुभएको लागि धन्यवाद।
कस्तो लाग्यो? ल कस्तो लाग्यो तपाईँहरूलाई
राम्रो लाग्यो बाजे बज्यैहरूको सम्झना बनाएको पार्क नि।
है?
के भन्छ?
श्रम संस्कृति पार्क हो, तर यो चाहिँ आरा काट्दै गरेको बनाउनु भएको छ।
ए
एकदमै नयाँ लाग्यो होइन त, अरू ठाउँ नदेखेको कुरा
एकदमै नयाँ लाग्यो, धन्यवाद। नदेखेको कुरा, नेचुरल ब्युटी छ नेपाल है।
है। तपाईँहरू कहाँबाट? धरान पथरीबाट।
हामी पछिबाट
ल पथरीबाट यहाँ घुम्न आउनु भएको थियो कि केही कामले?
हामी यहाँ प्रार्थना गर्न आउँछौँ महिनाको पहिलोपल्ट।
ए त्यही समयमा?
प्रार्थना टिम छ, अनि नानीले जाउँ न भित्र के छ भने एकछिन चिट्ट निस्किहालेको, राम्रो लाग्यो।
ए ओहो है, ल राम्रो बनेछ।
विशेष हाम्रो मेयर साहबलाई धन्यवाद, यहाँ श्रमदान गर्नेहरूलाई धन्यवाद होइन।
ओहो श्रमदाताहरू,
यो आवश्यक पनि छ, अब आउने जेनेरेसनले पनि केही गर्नुपर्छ भन्ने उनीहरूलाई प्रेरणा पनि हुन्छ होइन। खुसी लाग्यो है त, धन्यवाद।
ल धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनु जाँदा जाँदै।
मेरो नाम चाहिँ शोभा निरौला।
ल यता बेबी।
नाम भन्नुहोस्।
ल ए ल हस् धन्यवाद है।
कोपेल दिदी मात्रै हो।
ल उहाँहरू चाहिँ पथरीबाट आउनु भएको रहेछ है, उहाँहरूसँग पनि कुराकानी भयो। यस्तो छ, चिसो चिसो छ र पनि न्यानो लुगा लगाएर आउनु भएको छ सबैजना। ल ह्याप्पी, राम्रो बनेको छ भन्नुहुन्छ है, मन पराइदिनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन। केही छैन रहेछ होइन, त्यस्तो भन्नुहुन्न क्या, प्रायः हामी कुराकानी गर्छौँ। ल यो चाहिँ सोलु दुध कुण्ड, यो चाहिँ सोलुको दाताले यो बनाइदिनु भएको हो नि त, त्यही भएर सोलु दुध कुण्ड नाम रहेको छ होइन। र यहाँ चाहिँ दाताले माछा पनि लगाइदिनु भएको छ, यो कोही माछा है, अरू अन्य पनि छ तर सबैको नाम चाहिँ आउँदैन होइन। यस्तो छ। ल निकै ठुल्ठुलो भएको छ, त्यो ठुलो त ठुलै भइहाल्यो होइन, त्यो धेरै पुरानो हो। र यहाँ चाहिँ हामीले कमलको फुल पनि रोप्ने प्रयास चाहिँ धेरै गरेको होइन, तर अहिले चाहिँ पुरै छैन, यहाँ पानी आइरहेको छ यहाँबाट। अब यो चाहिँ सिजनेबल जस्तो पनि लाग्यो यो कमलको फुल, त्यही भएर पनि अहिले चाहिँ छैन, अब फेरि पछि आउँछ कि हेरौँ। ल अब चाहिँ म यहाँ देखाउँदै देखाउँदै जान्छु र सम्पूर्ण दादालाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले लाउनु भएको माछा चाहिँ यस्तो छ। अब म यता जाउँ, यता चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। आज त्यति धेरै घुइँचो चाहिँ छैन, चिसो छ तर खाली पनि छैन है। यस्तो छ यहाँ। अब यति राम्रो होइन चिटिक्कको यो टाली लगाइदिनु हुने, इन्टरलक टाली जे भने पनि लगाइदिनु हुने माइकल दाईलाई सम्झिनुपर्छ। यहाँ हुनुहुन्छ उहाँले चाहिँ श्रमदान चौतारामा पनि बाटो बनाइदिनुलाई होइन मद्दत गर्नुभएको छ। त्यहाँ चाहिँ 4जना टिम हुनुहुन्छ भने यहाँ चाहिँ सिङ्गल है उहाँले। ल धरान, यो चाहिँ धरानको पहिचान है, यस्तो छ। ल दर्शक महानुभाव, एकदमै यो ठाउँ विशेष होइन बनेको छ। बगमबेली दाताहरूले लगाइदिनु भएको छ भने गीता दिदीले हेर्दै हुनुहुन्छ पछिल्लो समय होइन, एकदमै राम्रो बनाउनु भएको छ। र हाम्रो यता चाहिँ सेर्पेनी दिदीसँग फोटो खिचाउनु हुनेको भिडभाड है, यस्तो रुचाइदिनु भएको छ उहाँहरूले। ल र आज चाहिँ निकै पछि आएर धरानसम्म आएँ। श्रमदान चौताराबाट श्रमदान चौतारामा चाहिँ काम धमाधम भइरहेको छ र अब त्यहाँको काम सकेपछि चाहिँ ढुङ्गे कला पार्क धरान 4 खैरेनी 4मा हामी त्यो टिमलाई पनि भेट्नेछौँ र हामी त छँदैछौँ है। त्यहाँ पनि नयाँ काम हुँदैछ र सबैले रुचाइदिनु भएको छ। दैनिकै त्यहाँको भिडियो पनि हामीले चाहिँ अब ल्याउने प्रयास, तर पनि कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन होइन। र आज चाहिँ यति नै जानकारी दिएँ र आरा धरानको पछिल्लो अवस्था होइन, सोलु दुधकुण्ड पोखरीको पछिल्लो अवस्था, माछाहरूको अवस्था र श्रमदान चौतारामा के हुँदैछ त काम होइन भनेर जानकारी दिएँ। र आज चाहिँ यति नै, थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।